मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई बडा आश्चर्य लाग्छ। देशमा यस्तो खडेरी आइपरेको छ, यस्तो विषम परिस्थिति छ, अरू त के भनौँ। म एउटा टिकटक स्टार पनि हो, म अर्को पोलिटिसियन स्टार पनि हो। मैले भनेका कतिपय कुराहरू पनि लागू भएका पनि छन्, होइन? अहिले बिस्तारै बिस्तारै संसद विघटन पनि भइराखेको छ, त्यो पनि मैले गरेको छु। संसदमा काम नभएका मान्छेहरू पनि आउन थाले, त्यस कारणले गर्दाखेरि मैले संसद विघटन गर्नु पर्यो, होइन? खैर केही छैन। अर्को विषय छ, अहिलेको जल्दो बल्दो विषय पनि आइराखेको छ, किसानहरूको यो उखुको ऋण पाएनन्, पैसा पाएनन् भन्ने जुन कुरा छ। किसानलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने समय सान्दर्भिक खेती गर्नुहोस्, होइन? अहिले चाहिँ कोरोना महामारीको बेला आइराखेको छ। मैले योभन्दा अघिल्लोपट्टि पनि भनेको थिएँ, बेसार पानी खानुहोस् कोरोना भाग्छ भनेर। बेसार खेती गर्नुहोस् न, अनि दाम पाउनुहुन्छ तपाईँहरू। मौसमी खेती गर्नु पऱ्यो नि। अब उखुको सिजन छैन, कोरोनाको बेला बेसार खेती गर्नुहोस्, बेसारले मजाले कमाउँछ, आम्दानी मजाले हुन्छ।
निश्चित रूपमा अहिले हामी देशको एउटा ठुलो समस्यामा उपस्थित भएका छौँ, उभिराखेका छौँ, सामना पनि गरिराखेका छौँ। ओलीजीले विभिन्न विधेयकहरू पारित पनि गर्नुभयो। त्यो विधेयक भन्दा पनि यो एउटा अध्यादेश पनि पारित गर्नुभयो। अध्यादेश होइन, त्यो विध्यादेश पारित पनि भन्नुपर्छ त्यसलाई। पहिला हामीले बडो निश्चित रूपमा एउटा सङ्घर्षशील पार्टीको परिकल्पना गरेर, समाजवादको परिकल्पना गरेर पार्टी एकता पनि गरेका थियौँ। त्यो बेलामा एकतालाई कसैले ए कता पनि भनेका थिए, प्रश्न गरेका पनि थिए। र अहिलेको सन्दर्भमा जुन विषयहरू उठान भएको छ त्यो विषय एउटा समय सान्दर्भिक पनि छ। उहाँ बडो टिकटक स्टार पनि भन्नुहुन्छ, म त बडो एक्सन स्टार पनि हो, किनभने मैले वर्षौँमा पुरानो जमानामा धेरै एक्सनहरू रियाक्सनहरू गरेर आइसकेको पनि छु र अबका आउने भावी दिनहरूमा पनि थुप्रै रियाक्सन एक्सनहरू पनि गर्नेछु भन्ने चाहिँ मलाई लाग्छ। तथापि यी कुराहरूले एउटा कुरा के लाग्दछ त भन्दा बिस्तारै बिस्तारै देशमा गणतन्त्रात्मक शक्तिलाई चाहिँ पछाडि पार्ने, लत्याउने काम, हुत्याउने कामहरू सिर्जना हुन थालेका हुन् कि जस्तो पनि लाग्छ। कसरी त भन्दाखेरिमा एकातिर राजावादीहरूले प्रदर्शन गरिराखेका छन्, अर्कोतर्फ काङ्ग्रेसका साथीहरूले पनि प्रदर्शन गरिराखेका छन्। हाम्रो त नेकपाको कस्तो भयो भनेदेखि त यो चाहिँ नेकपा होइन, नेपाल कलह पार्टी जस्तो पनि भइराखेको छ। र यसलाई चाहिँ म के भन्दछु त भने हाम्रो आफ्नै साथीले चाहिँ अब भाइ फुटे गौँवा लुटे भन्ने जस्तो पनि गर्नुभयो। चाँडै नै यसको प्रतिक्रियाहरू पनि आउँछन्, हतार गर्नु हुँदैन, बिस्तारै बिस्तारै अब हुन्छ। उहाँले अब संविधानबाट एउटा विधेयक पनि पारित गर्नु पनि भयो। उहाँले निश्चित रूपमा तपाईँले वैशाखको 17 गते र 27 गते अद्यावधि चुनाव गराउने जुन किसिमको षड्यन्त्रहरू रच्नुभयो, यो प्रचण्डलाई बेला बेलामा निश्चित रूपमा कहिले कता धकेल्ने, कहिले हेकमा लाने त कहिले गणतन्त्रात्मक शक्तिलाई समेत असर पार्ने गरी उहाँले फाइदा उठाउनु भएको छ। तर त्यो फाइदा धेरै दिन नटिक्ला, होस गर्नुहोस्, विचार पुर्याउनुहोस्। किनभने म पनि पब्जी र फ्री फायर राम्रैसँग खेल्छु, किनभने म एक्सन स्टार हुँ। तपाईँले विचार गर्नुहोस्।
प्यारा जनताहरू, सर्वप्रथम त तपाईँहरूलाई नमस्कार, नमन टक्राउन चाहन्छु। अहिलेको नेपालमा के भइराखेको छ भने सबै जनताहरू सडकमा आएर राजा आऊ देश बचाऊ भनिराखेका पनि छन्। तर राजालाई आऊ होइन, आइबक्स्योस् भन्नुपर्ने हो। अलिकति जान्नु भएन छ, दुःख लाग्यो। यस्तो नेपाल त देखेको थिइनँ। व्यक्ति व्यक्तिबीच द्वन्द्व, समाजमा पनि द्वन्द्व, यस्तो त होइन नि हाम्रो नेपाल।
अब केही दिनमा पारस पनि आउँदैछन्, सोनिकासँग बिहे गर्छु भन्छन्, तर खै बिहे गर्ने लगन आएको हो कि होइन कि अर्को बुढी काटा लाने हो, म त केही बुझ्न सकिराखेको छैन।
यहाँ सुन्नुहोस् है, तपाईँलाई यो पनि बताइदिउँ कि नेपालमा अहिले चाहिँ जुन किसिमको आन्दोलनहरू चर्किराखेका छन् होइन, यस विषय पनि पुण्यजीले केही बोलिदिन पर्यो भनेर चाहिँ भनिराखेका पनि छन्। म के भन्न चाहन्छु भनेदेखि यो चाहिँ सरकारको एकदम नकारात्मक टिप्पणी पनि हो, कार्य पनि हो। यसले कसैलाई पनि फाइदा गर्दैन भन्नेमा चाहिँ म छु होइन। प्रचण्डजीसँग त मेरो राम्रै सम्बन्ध पनि छ होइन। उहाँले धेरै कुराहरू पनि गर्नुभयो होइन। म अब जनयुद्धकालमा बन्दुक बोकेर पनि हिँडेँ होइन, हात रङ्गियो कि रङ्गिएन त्यो विषय भन्ने कुरा छुट्टै ठाउँमा छ। तर अहिले जुन विषय बलिरहेको छ, जल्दो बल्दो विषय, आगो तातिरहेको छ, यो भनौँ देशमा जुन आगो बल्नेवाला छ, यो आगो चाहिँ उहाँहरूले निभाउन पर्यो भन्छु म होइन। यो चाहिँ नि ठ्याक्कै संसद विघटन गर्न नहुने काम गर्नुभएको छ ओलीजीले। यसको चाहिँ म घोर भर्त्सना पनि गर्छु होइन। तपाईँहरूलाई समक्ष यो पनि भनिदिउँ होइन, म भनेको एउटा पिएचडी स्कलरवाला पनि हो। त्यसले गर्दाखेरिमा अब एउटा सही विचार विमर्श गरौँ भनेर लाग्या पनि हो होइन। त्यसो भए हुनाले ओलीजीको यो कार्यलाई चाहिँ म घोर भर्त्सना गर्छु। उहाँले एक्लै फैसला गरेर चाहिँ हुँदैन होइन, यसमा सम्पूर्ण जनताको फैसला हुनु पर्यो होइन, संसदहरूको फैसला हुनु पर्यो। मेरो पनि फैसला चाहिँदैन भनेर चाहिँ मैले भनेँ भने के हुन्छ?
के पारा हो तपाईँको? एकदमसँगले चाहिँ देश बिगारेका छन्, एकदमसँगले देश विघटन गरेका छन्, सांसद विघटन गरेका छन्, मन्त्रीहरू पाखा लगाएका छन्, होइन? के पारा हो तपाईँहरू यो नेताजीहरू? एकदमसँगले मारिकन हानिदिने हो, छाती उडाइदिने हो, बेचै बेलैमा सुध्रिनु होइन भने सिधै त्यही हो, होइन?
लिसन है गाइज, लिसन। अब यहाँनिर के भइरहेछ भन्दाखेरिमा केही पनि थाहा छैन। अब यहाँनिर यस्तै यस्तै भिडियो हेर्न पाइन्छ नि, रोचक रमाइला डान्सिङ भिडियोहरू हेर्न पाइन्छ। त्यसै भएर तपाईँहरूले ट्याङ्ग सब्सक्राइब चाहिँ गरिदिनुहोस् होइन, त्यो घन्टी हुन्छ नि, ट्याङ्ग थिचिदिनुहोस् अरे भन्ने पनि सुनेको छु, थिच्न पर्छ होला, पर्ने भए थिचिदिनुहोस् होइन। सकिएको नि।